हरेक बिहानीले उमङ्गका साथ दिनको अस्तित्व बोकेर आएको हुन्छ। त्यसैगरी उदाउन लागेको घामको किरणले पनि स्वस्फूर्त रूपमा आफ्नो आकार बोकेर आएको हुन्छ। तपाई पनि आफ्नो अस्तित्वको पहिचान गर्नुहोस्। तपाईको दिनको सुरुवात हामी गर्नेछौँ। नमस्कार, good morning everyone and welcome to the morning at 8. This is me Pramila Karki. आजको यो नयाँ श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्दै आइराखेका छौँ र आजको श्रृङ्खलामा पनि हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, जसले लामो समयदेखि नेपाली गीत सङ्गीतमा एउटा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइराख्नु भएको छ र मलाई लाग्छ आजको यो श्रृङ्खलाले सम्पूर्ण सङ्गीत प्रेमीहरूमा, सम्पूर्ण सङ्गीतकर्मीहरूमा र भर्खरै सङ्गीत क्षेत्रमा आफ्नो भविष्य बनाउनको लागि अगाडि बढ्नुभएका सङ्गीत प्रेमीहरूलाई पनि अलिकति इन्सपायर गर्नेछ। हाम्रो कार्यक्रमको उद्देश्य पनि अलिकति भए पनि यहाँलाई मोटिभेट गर्न पाए भने यो कार्यक्रमको सार्थकता हुने थियो भन्ने एउटा उद्देश्यका साथ पनि हामी हरेक बिहानीमा उपस्थित हुने गरेका छौँ। र आजको यो श्रृङ्खलाले जब उहाँको यति लामो साङ्गीतिक यात्राको बयान गर्दा उहाँले सङ्गीत क्षेत्रमा काम गर्ने क्रममा आएका उतार चढावहरू, राम्रा पक्षहरू या सङ्गीत क्षेत्रको समग्र सङ्गीत क्षेत्रको अवस्थाको बारेमा कुराकानी गर्दाखेरि थोरै भए पनि यहाँलाई मोटिभेट चाहिँ पक्कै पनि हुनेछ। मैले धेरै भूमिका नबादिकन सिङ्गो कार्यक्रम उहाँप्रति समर्पित गर्न चाहन्छु। मसँग सङ्गीतकार, गीतकार, गायक पनि हुनुहुन्छ, अर्जुन पोखरेल हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। Good morning sir, welcome to the morning at 8.
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
कस्तो चल्दैछ जिन्दगी?
जिन्दगी पहिला कुरो त जिन्दगी आफ्नो आफूले जस्तो चाहे त्यसरी चल्ने हो र आफूले कसरी त्यो जिन्दगीलाई सोचिन्छ र मैले जसरी सोचेको थिएँ र जसरी चलाउन खोजिरहेको छु, जिन्दगी मेरो इसारामा नै चलिरहेछ।
हजुर, हजुर, वाउ, कस्तो राम्रो। तर हामी धेरै मान्छेहरूको समस्या आफ्नो अनुरूप चाहिँ नचलेको भन्ने एउटा गुनासो हुन्छ, जिन्दगीसँग आफैसँग गुनासो हुन्छ। तर तपाईँले कार्यक्रमको सुरुवातमै आफ्नो अनुरूप चलेको छ भन्ने यो कमै व्यक्तिको जीवनमा मात्र यस्तो पाइराखेको हुन्छ जुन तपाईँले भोगिराख्नु भएको छ। मलाई खुसी लागेको छ आज हाम्रो कार्यक्रममा यहाँ हुनुहुन्छ। तपाईँको गीत भर्खरै मात्रै रिलिज भएको छ होइन, ट्रेन्डिङ नम्बर 1 मा पनि छ, धेरैले अत्यन्तै मन पराउनु भएको गीत पनि हो त्यो।
हजुर,
यो गीतबाटै आजको कार्यक्रम सुरुवात गर्दाखेरि अझै रमाइलो होला।
पक्का पनि।
धरती आकाश जोड्नलाई यो गीत
हजुर
दुर्गा खरेल जो यहाँको श्रीमती पनि हुनुहुन्छ होइन, यहाँकै आफ्नै सङ्गीतमा तपाईँको आफ्नै शब्द छ। यसै गरी रोशन अधिकारीको पनि स्वर रहेको छ। यो गीत रिलिज भइसकेको छ, एकदम चौतर्फी चर्चा भएको छ, छोटो समयमा ट्रेन्डिङमा परेको छ होइन।
हजुर,
समग्रमा प्रतिक्रिया चाहिँ कस्तो आइराखेको छ?
त्यो जस्तै यो सर्ट टाइममा ट्रेन्डिङमा आउनलाई धेरै चिजहरू चाहिन्छ कि त्यो दर्शकहरूको त्यो त्यतिको ट्राफिक रेसियो चाहिन्छ एउटा कुरो, त्यो त्यसै हुँदैन, त्यो दर्शकहरूले रुचाएरै हुने हो।
हजुर, हजुर,
र अर्को कुरा त्यसमा आएको लाइक र त्यसको कमेन्ट्स हेर्न सकिन्छ, 8000 भन्दा बढी कमेन्ट छ, त्यसमा चाहिँ 99% राम्रो छ।
हजुर, हजुर,
यसको मतलब के भने गीतलाई रुचाइदिनु भएको छ उहाँहरूले र आजसम्म हामीले त्यसलाई एउटा पेजबाट पनि स्पोन्सर पनि गरेका छैनौँ।
हजुर, हजुर,
यसको मतलब त्यो जे आइरहेछ त्यो सबै अर्ग्यानिक भ्युज छ भनेको।
हजुर,
हुन त अब स्पोन्सर गर्नु रङ होइन, त्यो नराम्रो कुरा होइन, त्यो गर्न मिल्छ, तैपनि हामीले विज्ञापन गरेनौँ।
हजुर,
यो पक्का जान्छ होला किन फर्स्ट आवरको रेसियो हेर्ने बित्तिकै हामीलाई के लाग्यो भने यसलाई केही पनि आवश्यक छैन, यो अब अटोमेटिक जान्छ, अथवा आम दर्शक श्रोताले सोचेको जस्तो अथवा चाहेको जस्तै गीत बनेको छ भन्ने हामीलाई विश्वास भयो फर्स्ट आवरको त्यो भ्युजको रेसियो हेर्दाखेरि।
हजुर, हजुर,
त्यसपछि हामीले केही नै गरेनौँ र त्यो स्पिड झन् बढ्दै बढ्दै गयो र आम श्रोता दर्शकले रुचाउनु भयो। यसमा चाहिँ के छ भने मलाई के लाग्छ भने मैले गीत लेख्दाखेरि होस् अथवा सङ्गीत गर्दाखेरि होस्, म आफूको लागि म गीत लेख्ने र सङ्गीत गर्ने गर्दिनँ।
हजुर,
मेरो बजार कहाँ हो, मेरो गीत सुन्ने दर्शक को हो अथवा श्रोता को हो र कुन वर्गले बढी सुन्छ मेरो गीत अथवा कुन उमेर समूहले मेरो गीत बढी सुन्छ अथवा म कुन उमेरलाई चाहिँ टार्गेट गर्छु, मेरो पहिला महत्त्वपूर्ण पोइन्ट त्यहाँ हुन्छ।
वाउ, हजुर,
मेरो सोचाइ के थियो भने युवा पिँढीले चाहिँ आफ्ना मान्छेलाई समर्पण गरेर कुनै चिज आफ्नो स्ट्याटसमा लेख्दाखेरि मेरो गीतको लाइन आउनुपर्छ भन्ने म धारणा राख्छु पहिला कुरो।
हजुर,
अथवा एकदम उमेर पुगेका मान्छेहरूले पनि आफ्नो श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई प्रेम गर्दाखेरि पनि त्यो वर्ड बोल्दै हुन्थ्यो भन्ने परिकल्पना गरेर म गीत बनाउने कोसिस गर्छु।
हजुर,
सायद पहिलाका जस्तै कोसिस अहिले पनि सफल भयो र आम श्रोता दर्शकले रुचाउनु भयो।
अब हुन त यहाँको गीत ट्रेन्डिङ नम्बर 1 मा आएको यो पहिलो गीत पनि होइन, यति धेरै सुपरहिट भएको यो गीत पहिलो गीत पनि होइन। यहाँले सङ्गीत गर्नुभएको, लेख्नुभएका यस्ता धेरै गीतहरू छन् जो अत्यन्तै दर्शकहरूले मन पराउनु भएको छ।
हजुर,
मलाई लाग्छ धेरैजनाले तपाईँलाई एकदमै माया पनि गर्नुहुन्छ र विशेष गरेर अर्जुन पोखरेलले गीतलाई छोएपछि सुपरहिट हुन्छ भन्ने पनि एक किसिमको विश्वास पनि छ र त्यो किसिमको आशा पनि गर्नुहुन्छ। अझ तपाईँको प्रोजेक्ट भनेपछि त दर्शकहरूको एक्सपेक्टेसन पनि हिजो आज अलिकति हाई भएको जस्तो लाग्छ। जब यो गीत बनाउने भनेर तपाईँहरूले कुरा गर्दाखेरि यो लेभलको माया पाउनुहुन्छ या यो लेभलको सक्सेस पाउँछ गीतले भन्ने लागेको थियो?
यो चाहिँ म एउटा कुरो के जोड्छु भने हामी त्यतिखेर रोशनजी युएसबाटै आउनुभएको थियो मसँग गीत गर्नलाई।
हजुर।
अनि उहाँले मेरो दुईवटा गीत गाइसकेपछि मलाई के लाग्यो भने हुन त उहाँ युएसमा बिजनेस गर्नुहुन्छ, नेपाली गीतप्रति माया छ, नेपाली नै हो उहाँ। अनि मलाई के लाग्यो भने यति राम्रो आवाज छ, म पनि केही गरिदिन्छु यो मान्छेको लागि भन्ने मेरो मनमा थियो। र हामी मुस्ताङमा सुटिङमा जाँदाखेरि उहाँको आफैले गाउनुभएको सिङ्गल सोलो ट्र्याक चाहिँ सुटिङ गर्न मुस्ताङ पुगेको थियौँ कि।
हजुर। हजुर।
त्यतिखेर म आफैलाई कन्फिडेन्स भएर मैले एउटा ट्र्याक एरेन्ज गराइरहेको थिएँ, धरती आकाशको एरेन्ज गरिसक्नु भएको थियो हाम्रो रिदम कडेलजीले। अनि त्यसको डमी मात्र थियो मसँग। अनि मलाई के लाग्यो भने त्यो मुस्ताङको लोकेसन, अनि फेरि हामी पोखरामा फर्किन्छौँ, पोखरामा 2 दिन बस्ने भन्ने प्लानिङ थियो। यसो सोचेँ होइन, पोखराबाट धम्पुस पनि नजिक छ, अब यो गीत म यहीँ सुट गरिदिन्छु भन्ने सोचाइ बनाएँ मैले।
हजुर।
किन टिम त मसँग थियो, किनकि पूजाजी मसँग हुनुहुन्थ्यो होइन।
हजुर।
अनि पूजाजीसँग नै उहाँले रोशनजी आफै खेल्नु भएको थियो त्यो गीतमा चाहिँ। मैले के सोचेँ भने आकाशजीलाई म मुस्ताङ बोलाउँछु अब र दुईजनालाई राखेर चाहिँ भिडियो बनाउँछु भन्ने सोचेँ।
हजुर।
त्यो त सोचेँ, तर मसँग स्थायी र अन्तरा, पहिलो अन्तरासम्मको एउटा डमी छ, दोस्रो अन्तरा केही पनि छैन मसँग।
हजुर।
अनि के सोचेँ भने अब दोस्रो अन्तरा मैले त्यहीँ लेखेँ, यसरी लेख्छु र म गाउँछु ट्र्याकमा, सिङ्गरले र आर्टिस्टले उता लिपसिङ गर्छ, यसरी चाहिँ खिच्छु भन्ने मैले प्लानिङ गरेँ।
हजुर।
त्यो अनुसार हामीले रोशनजीको भिडियो खिचेर राति 12 बजे होटलमा फर्केका थियौँ। फर्किसकेपछि म, विधानजी, हाम्रो माधवजी, अनि त्यसपछि गएर उत्सव भाइ जो क्यामेराम्यान, राम्रो क्यामेराम्यान, त्यसपछि पूजाजी, हामी बसेर 5जना बसेर चाहिँ 4 बजेसम्म चाहिँ यसको एउटा कथा बनायौँ, जुन कथा अहिले रुचाइदिनु भएको छ।
हजुर।
बनाइसकेपछि फेरि हामी 6 बजे एउटा सुटिङमा हिँड्यौँ।
ओके।
त्यो प्रोसेसमा फेरि के भयो, मैले काठमाडौँबाट 4 बजेको टिकट पोखरा गराएको थिएँ आकाशजीलाई, फ्लाइट क्यान्सल भयो। त्यतिखेर वेदरले एकदम साथ दिएको थिएन।
हजुर।
फेरि पोखराबाट मैले मुस्ताङको टिकट गराएको थिएँ, त्यो पनि फ्लाइट भएन।
हजुर।
उहाँ पोखरामा अड्किनु भयो भनेपछि हाम्रो सुटिङ अब मुस्ताङमा कम्प्लिट नहुने भयो। के गर्ने त भनेपछि मैले ओके सिङ्गरको पार्ट यहाँ खिच्नुहोस् भने सिङ्गरको पार्ट मैले मुस्ताङ खिचेँ।
हजुर। हजुर।
अनि उहाँलाई फेरि पोखरामा हामी पोखरामा फेरि रातारात सुटिङ बसमै आयौँ, 12-13 घन्टा लगाएर। हामी जाँदा प्लेनमा गएको थियौँ, प्लेनमै आउने भनेको थियो, 5 दिनसम्म प्लेन नउड्ने सम्भावना बढ्यो, 5 दिन मुस्ताङ बस्न नसकिने भयो।
हजुर।
अनि फर्क्यौँ हामी। पोखरामा आइसकेपछि पोखराको पामे एरिया, धम्पुस र फेरि काठमाडौँमा आएर पनि हामीले त्यो गीतको सुटिङ गऱ्यौँ होइन। भनेको के थियो भने त्यो गीतप्रति मलाई पहिल्यै कन्फिडेन्स चाहिँ थियो। मैले केही मुभीका निर्माता निर्देशकलाई पनि त्यो गीत सुनाएको गीत थियो।
हजुर।
अनि उहाँहरूलाई कतिलाई त्यो गीत मन परेको थियो, कतिलाई मन परेको थिएन। र अहिले पछिल्लो टाइममा अब ठ्याक्कै मुभी सुटिङमा जाने समय पनि छैन, त्यो भएपछि उहाँहरूले त्यो गीतलाई ठ्याक्कै होल्ड गर्न पनि सक्नु भएन।
हजुर। अवस्था पनि छैन। हजुर।
अनि मैले के गरेँ भने अब त्यो काठमाडौँ आइसकेपछि रोशनजीको 2 दिन टाइम थियो, उहाँलाई मैले शनिबार राति राखेर गाउन लाएँ।
हजुर।
अनि दुर्गाले गाएको त खासै एक हप्ता जति मात्र भएको छ, किनकि त्यो एडिटिङ पनि डमी भोकलमा नै एडिटिङ भइरहेको थियो।
हजुर। हजुर।
अनि फेरि दुर्गाले गाउनुभयो। त्यसपछि गाइसकेपछि र मिक्सिङ गरिसकेपछि नै पूजा बहिनीले मलाई भनेको के याद छ भने मैले के अरे गाइसकेर पठाइदिइसकेपछि दाइ मलाई सुरुको आलापमै भाउजूले तानेको यस्तो लाग्यो, मेरो रौँ फेरि श्रृङ्ग भयो, साँच्चै यो गीतले मलाई के गर्छ जस्तो भयो दाइ भनेर पूजा बहिनीले मलाई फोन गरेर भन्नुभएको थियो।
वा। हजुर।
अनि उहाँले उहाँलाई त्यसरी छुनुको कारण आम श्रोता दर्शकलाई छोएको, किनकि एउटा मान्छे म पनि त एउटा दर्शक श्रोता त पक्का पनि हो।
हो। हो नि, हो।
र त्यसरी चाहिँ यो गीत बन्यो। र त्यो बन्दाखेरि चाहिँ पहिला चाहिँ धरती आकाश भन्ने लाइन पहिला थिएन, पछि चाहिँ मलाई फेरि के फिल भयो भने यो चिजमा यो भयो भने अझै यो माथि आउनु सक्छ, अझै राम्रो बन्न सक्छ भन्ने
हजुर। क्याची वर्ड पनि भयो, त्यो भएर पनि भयो।
त्यसलाई एड गरेर चाहिँ बनाइयो र राम्रो भयो।
हजुर।
मतलब भन्न लागेको लगभग सफल हुन्छ होला भन्ने चाहिँ थियो, तर यति फास्ट यस्तो हुन्छ भन्ने चाहिँ थिएन।
अलिकति सुन्न चाह्यौँ भने अहिले सुन्न पाउँछौँ यो गीत, किनभने यस्तो धेरै मान्छेहरूले मन पराइराख्नु भएको छ, दर्शकहरूले यहाँको आवाजबाट सुन्दा अझै राम्रो सुनिन्छ होला अहिले।
हुन्छ, सके म कोसिस गर्छु है त।
प्लिज।
तिमी भइनौ भने मलाई सम्झाउने को छ र, तिमी भएनौ भने मलाई बुझाउने को छ र, हिँड्दा जानी नजानी मैले गल्ती गरेँ भने, हिँड्दा हिँड्दैमा अप्ठ्यारोमा परे भने, बाटो सुल्झाउने को छ र, धरती आकाश जोड्नलाई म सक्दिन, तर मनसँगै मन जोडौला, बाँचे पनि तिम्रै साथमा हुने हो, हामी मरेसँगै धरती छोडौला।
वाउ, कस्तो राम्रो। Thank you so much, सङ्गीतमय तरिकाले कार्यक्रमको सुरुवात गर्नुभयो।
हस्, धन्यवाद।
यस्तो छ कि सर, अहिलेको मार्केट हेर्दा, गीत सङ्गीतको अवस्था हेर्दाखेरि दुई खालको गीतहरू बनेको जस्तो लाग्छ। एक हिसाबले सोच्नुहुन्छ, एक थरीले सोच्नुहुन्छ, आफूलाई के लाग्छ, आफ्नो मन मस्तिष्कले के चाहन्छ या तपाईँ के चाहनुहुन्छ त्यो खालको गीत सङ्गीत बनाउनुहुन्छ। अर्को थरी जस्तो तपाईँले भन्नुभयो, म चाहिँ आफ्नो लागि भन्दा पनि दर्शक के चाहनुहुन्छ, समाज के चाहन्छ, समाज कुन गतिमा अगाडि बढिराखेको छ त्यो हिसाबले गीत सङ्गीत बनाउँछु भनेर। तपाईँ कहाँ आउने गीतहरू जस्तो जो गीत बनाउन भनेर आउनुहुन्छ उहाँहरूले चाहिँ कस्तो सोच राखेर गीत बनाउन आउनुहुन्छ हिजो आज चाहिँ?
यो चाहिँ के हुन्छ भने जस्तै मैले भनिहालेँ, म आफू जुन ठाउँमा रहन्छु अथवा जुन पेसामा रहन्छु, अहिले तपाईँलाई मैले भनेको छु सुरुवातमा, मैले चाहेको अनुसार मेरो जिन्दगी चलेको छ।
हजुर।
यदि यो गीत सङ्गीतले मलाई केही दिएको थिएन भने नि मैले यो भन्न सक्थिनँ।
हजुर।
यो मैले भन्न किन सकेँ त भने यसले मलाई घाँस बाँस कपास दिएको छ नि त।
हजुर।
हो, मैले त्यो वर्ग किन टार्गेट गरेँ अथवा किन म यसरी गर्छु भने मैले 5-7 लाख लगानी गरेर बनाएको एउटा गीत चल्दैन भने मैले 5वटा गीत बनाइसकेपछि मेरो अवस्था के हुन्छ?
हजुर।
त्यो पछि एनी how चल्नुपर्छ।
हजुर।
त्यो कसरी स्ट्यान्डर्ड मेन्टेन गरेर चलाउने भन्ने चाहिँ अर्को पाटो छ। फेरि चल्नुपर्छ भन्ने अर्थमा चाहिँ मैले एकदमै सामान्य चिजहरूलाई पुस गरिरहेको छैन कि एक लेभलभन्दा तल मैले झर्न दिएको छैन, चाहे त्यो शब्दको हिसाबले होस्, सङ्गीतको हिसाबले होस्, स्वरको हिसाबले, कि त्यो क्वालिटी मेन्टेन पनि गर्नुपर्छ भन्ने अर्थमा छु।
हजुर। हजुर।
र अर्को चाहिँ मेरो आत्मसन्तुष्टिको लागि पनि मैले केही गीतहरू बनाइरहेको छु जुन आफैले लेखेको छु, आफैले एरेन्ज पनि गराएको छु, होइन, एरेन्ज पनि भएर आइरहेको छ। त्यो चाहिँ मेरो आत्मसन्तुष्टिको लागि गरेको, त्यो चिज भोलि आम श्रोता दर्शकहरूको मनमा बस्न पनि सक्छ, नबस्न पनि सक्छ।
हजुर। हजुर।
तर बाहिरबाट जति गीतकारज्यूहरू आउनुहुन्छ अथवा निर्माताहरू आउनुहुन्छ, फिल्मको हकमा चाहिँ फिल्म कमर्सियल हिसाबले नै बनाउने हो। कोही पनि 1.5-2 करोड 3 करोड घाटा खान फिल्म बनाउँदैन, नाफा आउनै पर्छ।
हजुर।
त्यो भएपछि सकेसम्म गीत चलाउनु पर्छ, किन गीत चलेपछि हलमा दर्शकहरू आउनुहुन्छ।
हजुर।
अब एल्बमको हकमा चाहिँ के हुन्छ भने कति गीतकारहरूको आत्मसन्तुष्टि हुन्छ, यो लेभलको गीत छ, एक लेभलको गीत बनाऊँ, चल्छ या चल्दैन त्यो पछाडिको कुरा होस् भन्ने अर्थमा आउनुहुन्छ। र कति चाहिँ के आउनुहुन्छ भने यसलाई पनि जसरी नै चलाउनुपर्छ भन्ने अर्थमा आउनुहुन्छ। अब म चाहिँ यसलाई पनि चलाउनुपर्छ भन्ने अर्थमा छु। किन छु भने राम्रा गीत पनि अथवा स्तरीय गीत पनि चलाउन सकिन्छ क्या। चलाउनको लागि चाहिँ अब के छ भने एउटा सङ्गीतकारले डिजाइन गर्नुपर्छ क्या त्यो गीतलाई चाहिँ क्या। त्यसलाई मैले पुरानै ढर्रामा गरिरहेँ भने अथवा एरेन्जमेन्ट पुरानो शैलीमा, गायन शैली पुरानो, सबै पुरानो शैलीमा गऱ्यो भने त्यो नचल्न सक्छ। तर त्यो चिजमा मैले नयाँ टेस्ट भर्न चाहिँ सक्छु क्या, किन गीतकारले लेखेको गीतमा चाहिँ मैले नयाँ टेस्ट भर्न सक्छु।
हजुर।
त्यो हिसाबले उहाँहरू आउँदाखेरि पनि म उहाँहरूको आत्मसन्तुष्टिको साथसाथै यो गीत चल्नुपर्छ भन्ने अर्थमा चाहिँ म चाहिँ मेलोडी मेकिङ गर्ने कोसिस गर्छु।
जस्तो तपाईँले भनेको कुरामा कतिको एग्री हुनुहुन्छ उहाँहरू? जस्तो सबै कुरा तपाईँको मात्रै पनि त नचल्न सक्छ कतिपय अवस्थामा। जस्तो गीतकारले एउटा सोचिराखेको हुन्छ, गायक गायिकाले अर्कै तरिकाले सोच्नु भएको हुनसक्छ, या फिल्मकै गीत हो भने त्यो टिमले, फिल्मको डिरेक्टरले अर्कै तरिकाले सोच्नु भएको हुन्छ, फेरि सङ्गीतकारको दृष्टिकोण अर्कै हुन्छ, उहाँले बुझ्ने अवस्था अर्कै हुन्छ। त्यो बुझ्न बुझाउन र एक हिसाबले मिलेर काम गर्नको लागि चाहिँ कतिको सहज वातावरण छ हिजो आज चाहिँ?
यो यस्तो हुन्छ, यहाँ चाहिँ के छ भने अब फिल्मकै हकमा चाहिँ के हुन्छ भने एउटा कथावस्तु पहिले आइसक्छ, त्यो कथावस्तुभन्दा बाहिर मै जान मिल्दैन।
हजुर।
जब मेरो गीत प्ले हुन्छ, म कथावस्तुभन्दा बाहिर छु भने त म सक्सेस भइनँ, किन मेरो गीतले त त्यसलाई अझै कन्टिन्युटी गरिरहनु पर्ने हुन्छ अथवा पात्रले बोल्न नसकेको कुरा बोल्नुपर्ने हुन्छ।
हजुर।
त्यो भएपछि त्यहाँ त पहिल्यै म बाँधिएको हुन्छु, म योभन्दा फरक जान्छु भन्ने होइन। त्यहाँ बाँधिएर पनि गीत कसरी चलाउन सक्छु, मेरो ध्यान त्यहाँ मात्र हुने हो र निर्माता निर्देशकको ध्यान पनि त्यहाँ हुन्छ।
हजुर।
र अन्य गीतकारहरूमा चाहिँ कहिले के हुन्छ भने गीतकारहरू आउँदाखेरि, गायक गायिका आउँदाखेरि चाहिँ म भन्या हुन्छु, गीतकारको एक किसिमको डिजाइन छ दिमागमा, मलाई भन्नुभएको छैन, अब मलाई गीत मात्र दिनुभयो।
हजुर।
कहिलेकाहीँ चाहिँ के हुन्छ भने गीत मात्र दिनुहुन्छ, म अर्को किसिमको डिजाइन गर्छु।
हजुर।
मलाई थाहा हुँदैन नि त उहाँको सोचाइ कस्तो छ कस्तो छ। अनि मैले गरिसकेपछि कहिलेकाहीँ उहाँलाई के लाग्छ, उहाँको डिजाइनभन्दा त्यो राम्रो हुन्छ, स्वीकार्नुहुन्छ।
हजुर।
कहिलेकाहीँ मैले चाहिँ यस्तो सोचेको थिएँ भनेर पनि भन्नुहुन्छ।
हजुर।
हो त्यो हकमा फेरि मैले रिकाम गर्छु कहिलेकाहीँ चाहिँ, किनकि उहाँले सोचेको पनि ए सही छ, किन म पनि एग्री हुन्छु। आखिर फाइनल्ली के हो भने त्यो गीत जसरी नै राम्रो बनाउनु छ नि त, त्यो हिसाबले कहिलेकाहीँ चाहिँ उहाँहरूले सोचेको भन्दा मैले फरक गरे हुन्छु, त्यो राम्रो पनि बन्न सक्छ, कहिलेकाहीँ नराम्रो नै बन्न सक्छ। र म 90%लाई चाहिँ अहिले सोधिसकेको हुन्छु, तपाईँहरूसँग केही छ, तपाईँहरू केही सोचिरहनु भएको छ, केही सोच्नु भएको छ भने त्यो भन्नु है, त्यो अनुसारै जाउँ भनेर पहिला भन्छु।
हजुर।
किनकि त्यो एउटै चिजलाई धेरै चिज टाइम गर्दा पनि राम्रो पनि होइन, किनकि कहिलेकाहीँ एउटा चिज एकैचोटिमा नि राम्रो बन्न सक्छ।
हजुर।
अनि उहाँहरूले कतिले चाहिँ भन्नुहुन्छ, कतिले चाहिँ गीत दिएको छु सर, गीतको भाव छ, तपाईँ शब्द बुझ्नुहुन्छ, यसलाई आफ्नो किसिमले बनाइदिनुहोस् भन्ने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ।
हजुर।
त्यो भयो भने म अलिक स्वतन्त्र भएर नि गर्छु काम।
तपाईँ आफै लेख्नु पनि हुन्छ होइन, त्यो भएर पनि शब्दलाई मजाले बुझ्न पनि सक्नुहुन्छ र आइडिया पनि धेरै हुन्छ, एक किसिमको ज्ञान पनि हुन्छ। कुनै गीतकारले गीत लेखेर दिनुभयो भने कतिपय अवस्थामा चाहिँ अझै राम्रो बनाउनको लागि पनि तपाईँ आफैले लेख्ने भएको भएर पनि धेरै आइडिया हुन्छ। तपाईँलाई चाहिँ मैले पनि म आफै पनि लेख्छु या मैले पनि लेख्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
मैले त खासै स्कुल लेभलदेखि नै गीत लेख्थेँ नै होइन, र पहिला धेरै पहिला मेरा केही मुभीहरूमा गीत आउँदाखेरि नै मैले लेखेको छु।
हजुर। हजुर।
तर त्यसमा चाहिँ के थियो भने मैले गीत लेखे पनि केही गीतहरूमा मेरा नाम छैनन्, मैले राखिनँ भने।
हजुर।
र पछि आइसकेपछि चाहिँ स्टुपिड मनमा आइसकेपछि चाहिँ हाम्रो दिवाकरजी, निर्देशक दिवाकर भट्टराईजी, हामीसँगै बस्दाखेरि अरे यति राम्रो गीत लेख्नुहुन्छ, आफ्नो पनि नाम राख्नु न यार भन्नु, न मेरो नाम राख्नु भन्नुभयो उहाँले, होइन, त्यो जिस्काएर भन्नुभयो, कति यार भन्नुभयो।
हजुर। हजुर। हजुर।
अनि ओके भनेर स्टुपिड मनको तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्।
हजुर।
त्यहाँबाट चाहिँ म आफूले आफू म गीतकार पनि हुँ। अनि म अर्को मान्छे नि सम्झिन चाहन्छु, अमृत रेग्मी, जो मेरो विद्यार्थी पनि हुनुहुन्छ।
हजुर।
अनि उहाँले बाटो मोडेर गयो लेख्नु भएको थियो। अनि उहाँले के भन्नुभएको थियो भने मैले दिलमाया मुभीको काम गरिरहँदाखेरि अनि म उहाँको गीतलाई करेक्सन गर्थेँ, अनि मैले पनि कन्सेप्ट दिन्थेँ कति, तपाईँभित्र मभन्दा खतरा अमृत रेग्मी गीतकार छ सर, तपाईँ आफै गर्नु सर यो भनेर मेरै विद्यार्थीले नै मलाई त्यसो भन्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यो भइसकेपछि मलाई के लाग्यो भने हो कि क्या हो, मैले आफूभित्रको एउटा गीतकारलाई अन्याय गरिरहेको छु कि अथवा मारिरहेको छु कि, यो गर्नुहुन्न भन्ने भइसकेपछि चाहिँ मैले पछिल्लो टाइममा चाहिँ आफूले लेखेका गीतमा आफ्नै नाम राख्न थालेँ।
हजुर। त्यस पछाडि चाहिँ यहाँसँग कुराकानी गर्दा रमाइलो लागिराखेको छ। एउटा सानो विश्राम लिन्छु, त्यस पछाडि म पुनः जोडिनेछु।
पक्का पनि
कार्यक्रममा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो सर्ट कमर्सियल ब्रेक पछाडि कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। सर, यहाँलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
फेरि पनि धन्यवाद।
यो लकडाउनले पनि तपाईँको लकडाउन भए तापनि भर्खर भर्खर अलिकति चलायमान त भएको छ, तर म आफैले पनि एक दुईचोटि अब तपाईँको रेकर्डिङ स्टुडियोमा पनि पुगेको हिसाबले हेर्दाखेरि तपाईँको व्यस्तता हिजो आज निकै देखिन्छ कि हिजो आज पनि यस्तो अवस्थामा पनि, जबकि केही गीतहरू मात्र उत्पादन भएको छ होइन, त्यो मध्येबाट तपाईँ चाहिँ लगभग दैनिक नै एकदमै व्यस्त हुनुहुन्छ। यो के भइराखेको छ, यसको राज के हो, कसरी यो यस्तो यो खालको व्यस्तता चाहिँ तपाईँले पाइराख्नु भएको छ?
यो चाहिँ पहिला कुरो त के छ भने म कहाँ काम गर्न आउने गीतकारहरू भनौँ या गायक गायिका भनौँ, उहाँहरूको विश्वास हो।
हजुर। हजुर।
उहाँको विश्वास धेरै भइसकेपछि पक्का पनि काम धेरै आउँछ।
हजुर।
अनि धेरै काम आउँदाखेरि चाहिँ अब म बिजी हुनु पर्यो। फेरि सङ्गीतकारको के छ भने हजुरलाई जस्तै अस्ति हजुर रेकर्डिङमा आउनुभयो, त्यो रेकर्डिङमा हजुर दुईवटा गीतको रेकर्डिङमा आउनुभयो, सुरेश अग्लेजीको शब्दमा।
हजुर।
जस्तै के थियो भने सुरेश अग्लेजीसँग म पहिल्यै बसेको थिएँ।
हजुर। हो।
म एउटा कुरो के भन्दैछु भने उहाँसँग पनि मैले टाइम बिताएको छु।
हजुर।
सङ्गीतकारले कति टाइम बिताउनुपर्छ गीतकारसँग, र मैले कम्पोज गरेको छु र मैले कम्पोज गरेर उहाँलाई पठाएको छु, त्यसपछि ओके भएको छ।
हो। हजुर।
त्यसपछि म एरेन्जरलाई एरेन्जमा पठाएको छु र एरेन्ज गर्दा पनि सुनेको छु, त्यसलाई फाइनल गरेको छु, स्टुडियोमा इन्सर्ट गरेको छु, अब बाजा हाल्दा बसेको छु, अब म गाउँदाखेरि बसेको छु।
हजुर। हजुर।
र त्यति मात्र होइन, म मिक्सिङमा बस्छु।
हजुर।
र मिक्सिङमा बसेपछि फाइनल पनि एक दुई पटकसम्म करेक्सन गर्छु। यसको मतलब के भने एउटा गीतलाई सङ्गीतकारले एकदम लामो समयसम्म काम गरिरहनुपर्छ।
हजुर।
भले गीतकारले गीत लेखेर पठाएपछि पुग्न सक्छ क्या, अथवा गायक गायिकाले एकचोटि आएर 2-3 घन्टामा गाउँदाखेरि पुग्न सक्छ होइन।
हजुर। रेकर्ड गरिदिनु भएपछि पुग्छ, हो।
त्यो दिन तपाईँले देख्नुभयो गाउँदाखेरि पनि एउटा टाइम लाग्छ होइन, बाजा बजाउँदा त्यस्तै किसिमको टाइम लाग्छ।
हजुर।
अनि त्यो गीत पनि जुन दिन हजुर आउनुभयो मलाई मन परेको गीत हो। फेरि सुरेशजी अलिकति डिफ्रेन्ट वेमा गीत लेख्नुहुन्छ।
हजुर, हो।
मैले उहाँले गीत पठाउँदाखेरि नै के भनेको थिएँ भने उहाँको अन्जुजीले गाउनुभएको गीत चाहिँ कहिले आँसु नआउने हाम्रो त्यस्तो आँखा बनाऊ, आऊ हामी मायाको सगरमाथा बनाऊ।
हजुर। हजुर।
मलाई के लागेको थियो भने कहिले आँसु नआउने भन्ने त शैली मलाई फरक लाग्यो क्या, भनेको तिमीलाई म कहिले रुवाउन्न भने हो नि त, हाम्रो आँखा चाहिँ अब त्यस्तो बनाऊ भन्ने।
हजुर। हो। हो।
अनि अर्को प्रमोदजीले गाउनुभएको पनि त्यस्तै थियो, के अरे म हेर्छु एकोहोरो के अरे छुट्टै संसार पाउँछु तिम्रो आँखामा होइन, कहिले नरित्तिने असीम प्यार पाउँछु तिम्रो आँखामा।
हजुर।
जुन किसिमले लेखेर पठाउनु भएको थियो त्यसलाई पनि अलिकति फरक किसिमले काम गर्ने कोसिस भएको छ र त्यो गीत पनि पक्का पनि राम्रो भएको छ र मेरो आत्मसन्तुष्टि भएको गीतहरूमा पर्छ त्यो पनि।
हजुर।
भन्न लागेको के छ भने सङ्गीतकार एकदम लामो समय एउटा गीतमा बिताउनु पर्ने हुन्छ। त्यो अनुसार सङ्गीतकारलाई हेर्ने दृष्टिकोण अथवा सङ्गीतकारले पाउने पारिश्रमिक छ या छैन त्यो पछाडि कुरा छ, तर सङ्गीतकारले एउटा आमाले सन्तान हुर्काउनलाई जति समय खर्च गर्नुहुन्छ त्यति समय एउटा गीतमा सङ्गीतकारले गर्छ।
हजुर, हजुर। जस्तो अब यहाँले यति धेरै गीतहरूमा सङ्गीत भर्नु भएको छ, तपाईँको गीतहरू अब एभ्रिडे जस्तै रेकर्ड भइराखेको अवस्था छ। यो बिचमा तपाईँले नयाँ पुस्तादेखि लिएर अलिकति पुरानो पुस्ता सबैजनासँग काम गर्नुभएको छ, सबै खालको सिङ्गरहरूसँग यहाँले काम गर्नुभएको छ। तपाईँको दृष्टिकोणमा जस्तो तपाईँलाई मनपर्ने नेपालमा चाहिँ एकदम मनपर्ने गायक यो गायिका यो भन्नु पर्यो भने चाहिँ कसलाई सम्झिनुहुन्छ? जस्तो यति धेरै काम गर्नुभएको छ नि त, पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म आइराख्दाखेरि चाहिँ कसलाई सम्झिन सक्नुहुन्छ तपाईँले?
यो चाहिँ के छ भने यो हजुरको प्रश्नको ठ्याक्कै यही उत्तर भन्ने हुँदैन।
हजुर।
किन हुँदैन भने सबै गायक गायिकाको काम गाउने नै हो अथवा सबै हतियारको काम काट्ने नै हो, तर हँसियाको प्रयोग हुने ठाउँ, खुकुरीको प्रयोग हुने ठाउँ, तरबारको प्रयोग हुने ठाउँ, चक्कुको प्रयोग हुने ठाउँ, ब्लेडको प्रयोग हुने ठाउँ फरक ठाउँ छ नि त।
हजुर। हजुर।
त्यसको प्रयोजन कुन ठाउँमा गरिन्छ भन्ने हो।
अह।
त्यही भएर प्रत्येक सिङ्गर एउटै सिङ्गर सर्वव्यापी नहुन सक्छ अथवा सबै टाइपका गीतमा एउटै सिङ्गर परिपूरक नहुन सक्छ। त्यो भएपछि के छ भने हरेक सिङ्गरको आफ्नै आफ्नै किसिमको फ्लेभर छ, आफ्नै आफ्नै किसिमको सिङ्गिङ क्वालिटी छ होइन, आफ्नै किसिमका भोकल कम्पास छन्। त्यो भइसकेपछि एउटा सिङ्गरसँग अर्को सिङ्गरलाई तुलना गरेर योभन्दा यो माथि भन्नु
होइन, जस्तो त्यही पनि आफूलाई काम गर्दा कम्फोर्टेबल लाग्ने, उहाँसँग काम गर्दाको केमिस्ट्री मिल्ने धेरै कुराहरूले अर्थ राख्छ नि त।
यो अर्थमा जाँदा चाहिँ के छ भने गीतको मेलोडीलाई, बनाएको मेलोडीलाई न्याय गरेर अलि सुरमा गाउने अन्जुजी गाउनुहुन्छ, स्वरूपराज आचार्य दाई गाउनुहुन्छ, मतलब अलि सुरलाई समातेर।
हजुर, हो।
रेन्जको हिसाबबाट भन्यो भने मैले प्रमोदजी, शिवजी, राज सिगदेलजीले गाउनुहुन्छ होइन।
हजुर। हजुर।
अनि अलिकति थ्रोइङ पावरमा गाउँदाखेरि दुर्गा खरेलजीले गाउनुहुन्छ, आस्थाजीले गाउनुहुन्छ होइन, पावर बेसमा गीतहरू गाउँदाखेरि।
हजुर, हो।
अनि अब अलिकति फिल्मी टाइपले गाउँदाखेरि राजेश पायल दाईले गाउनुहुन्छ होइन। अब के अरे फ्युजन टाइपको अलिकति स्टाइलिस टोनमा गाउँदाखेरि सुगम पोखरेल दाईले गाउनुहुन्छ होइन। त्यो भइसकेपछि मलाई सबै मान्छे होइन, न उहाँहरू सबैसँग मेरो काम गर्न उत्तिकै सहज छ क्या मलाई, मतलब कुनै सिङ्गर
ठिक छ, तपाईँ अलि अलि बाटो हुनुभयो, सबैजनालाई समेट्नु भयो। हजुर। हो, हो। फेरि उहाँहरू सबैजना अत्यन्तै राम्रो गाउने सिङ्गरहरू हुनुहुन्छ होइन?
पक्का पनि। अनि भनेको तपाईँको लोकगीतमा जाँदा पनि मसँग त्यत्तिकै सहजमा कुनै समयमा बिमा कुमारी दुरा र दिदी र लक्ष्मी नेपाल दिदीहरूले पनि मेरो गीत गाउनु भएको छ क्या।
अह। हजुर। हो।
अनि भनेको उहाँहरूसँग गाउँदाखेरि पनि त्यही एउटा के अरे प्लानिङमा जाँदाखेरि त्यो असजिलो भएन। भन्न लागेको के छ भने म आफ्नो गीतमा यो मेरो गीतलाई चाहिने यो चिज हो भन्ने मसँग कन्फिडेन्स छ, मलाई त्यो चिज थाहा छ। त्यो भएपछि म गएपछि दिदी मलाई चाहियो यो अथवा हजुर मलाई चाहियो यो म भन्न सक्छु। त्यो भइसकेपछि नि मलाई सहज चाहिँ सबैसँग भएको छ। अब गीत चाहिँ कोसँगको सहकार्यमा बढी गीत आयो आएन भन्ने चाहिँ फरक कुरा भयो,
जस्तो कहिलेकाहीँ कुनै कुनै गीतहरू सुन्दाखेरि चाहिँ सिङ्गरको कम्फर्ट जोनभन्दा बाहिर रहेर पनि कति गीतहरू बनेको देखिन्छ। तपाईँले त यति धेरै काम गरिराख्नु भएको छ, तपाईँले गर्दाखेरि चाहिँ जस्तो यो गीत चाहिँ उसलाई सुहाउँथ्यो तर उसले गायो या उसलाई गाउन दिनुपर्ने अवस्था आयो, यो गीत उसले गायो भए चाहिँ अझै न्याय गर्थ्यो भन्न सक्ने या त्यो खालको अनुभव या त्यो खालको परिस्थिति चाहिँ तपाईँसँग बितेको छ कि छैन?
त्यो छ। यस्तो हुन्छ। अब मैले के छ भने तपाईँलाई गीतै लिएर चाहिँ म भन्दिनँ, किनकि जो सिङ्गरले गाउनु भएको छ उसलाई सहेन भनेर म टेलिभिजनमा भन्नु अब मलाई राम्रो लाग्दैन, किनकि कसैको बारेमा मैले तर पर्सनल्ली भनेको छु, उहाँहरूलाई पनि त्यो फिल भएको छ।
हजुर। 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 हजुर।
केही गीतहरू मैले केही निर्माताहरूलाई अथवा केही गायक गीतकारहरूलाई, जो गीतकार हाम्रो लगानीकर्ता नै भएर आउनुहुन्छ, यो कम्पोज गरिसकेपछि यो गीत चाहिँ उहाँलाई सुहाउँदैन है भनेको छु, तर उहाँहरूले होइन म नै चाहिन्छ भनेर भन्नु नै भएको छ, गाउनु पनि भएको छ, रिलिज पनि गर्नु भएको छ।
हजुर। हजुर।
गइसकेपछि कतिले कमेन्ट गर्छन् नि त, अथवा उहाँले पनि सुन्नुहुन्छ, हो रहेछ सर पहिला हजुरले त भन्नुभएको थियो। अझ एउटा गीत त के भएको छ भने एउटा मुभीको गीत उहाँले मैले उहाँहरूलाई त्यति त्यो गीत सुट हुँदैन, उहाँहरूको रेन्जभन्दा फरक छ गीत भन्दा पनि तिनजना सिङ्गरलाई उहाँले पे गरेर पालै पालो ल्याउनु भयो भने क्या, तर अहिले भन्नुहुन्छ क्या तपाईँले जे भन्नुभएको थियो त्यही नै भयो, मेरो पैसा त गयो, मैले हुन्छ होला भनेर ल्याएँ, तर तपाईँले पहिले भन्नुभएको थियो भन्नुभयो।
हजुर। हजुर।
यसको मतलब के हो भने हामीलाई हुन्छ यो गीत चाहिँ यो मान्छेको स्वरमा फिट हुन्छ भन्ने कम्पोजिसनमा हुन्छ, तर कति गीतकारले लगानीकर्ताले चाहिँ त्यो कुरा स्वीकार्नुहुन्न र कतिले स्वीकार्नुहुन्छ।
हजुर।
नस्वीकारेको हकमा चाहिँ कतिचोटि उहाँहरू पनि त्यो गीत असफल हुनुको भागीदार हुनुभएको छ र स्वयं सङ्गीतकारको हिसाबले म पनि भागीदार छु।
जस्तो सिङ्गर आफैहरूलाई चाहिँ कतिको ज्ञान छ मेरो कम्फोर्ट जोनभन्दा बाहिरको गीत हो यो भन्ने खालको जमात चाहिँ कतिको देखिन्छ कि पाएपछि जस्तो गीत पनि गाइदिनेहरू पनि देखिन्छ कहिलेकाहीँ त?
तपाईँको 90% सिङ्गर चाहिँ, 10% भन्दिनँ है, 10% सिङ्गरहरू यस्ता पनि हुनुहुन्छ, सुन्नुहुन्छ मलाई चित्त बुझेन, मेरो कम्फर्ट जोनभन्दा बाहिर छ, म गाउँदिनँ नै भन्नुहुन्छ, अथवा म पैसाको लागि गाउने होइन, मेरो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्छु, अथवा मलाई मिलेन यो गीत भन्नुहुन्छ होइन।
हजुर। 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 हजुर।
मैले त्यो सुनेको इन्डियामा नि आशा भोसलेजीले त्यही भन्नुहुन्थ्यो अरे, गीत आयो प्र्याक्टिस हेऱ्यो आफ्नो रेन्जभन्दा बाहिर छ, ओके मैले गाउने भए मेरो रेन्जमा लिएर आऊ, यदि मैले नगाउने हो भने चाहिँ मलाई यो मिल्दैन, अरूलाई दिनु भनेर भन्नुहुन्थ्यो अरे। कति केही 10% सिङ्गर त्यस्तो हुनुहुन्छ, तर 90% सिङ्गर चाहिँ के हो भने चलेको बेलामा पैसा लिनुपर्छ है भन्यो, तुई तुई स्टुडियोमा गयो, आधी घन्टा कुर्नु पऱ्यो भने आधी घन्टा त म अर्को सक्थेँ नि गीत भनेर जान हतार गर्ने पनि धेरै सिङ्गरहरू हुनुहुन्छ।
हजुर।
तर त्यसरी हतार गरेर अथवा नमिली नमिली पनि जबरजस्ती पैसाकै लागि गाइरहने सिङ्गरहरूको भविष्य नि म लामो देख्दिनँ।
त्यति दीर्घायु छैन होइन?
किनकि उहाँहरू चाहिँ के भने मेरो भविष्य छैन कि भनेर पहिल्यै डराइसक्नुभयो क्या, त्यो मान्छे पक्का पनि भविष्य हुँदैन क्या।
हजुर।
मेरो भविष्य हुन्छ, म जसरी नयाँ काम गर्छु अथवा वर्षमा दुईवटा आफै लगानी गरेर पनि नयाँ किसिमको काम गरेर आउँछु भन्ने सोच बनाएर आफ्नै कम्फर्ट जोनमा चाहिँ गीत बनाएर गाउँछ भने त्यो सिङ्गर बस्छ नै क्या, लामो समय ऊ टिक्छ नै।
अब यति लामो कुराकानी गरिराखेका छौँ, सङ्गीतको पेरिफेरीमै छौँ, यहाँको आवाजमा अर्को एउटा गीत सुन्न पायो भने रमाइलो हुन्थ्यो होला।
हुन त म गीत कमै मात्रामा गाउँछु, सिङ्गरले गाएको जति उयो मैले भन्ने गरे हुन्छु।
हजुर। हजुर।
के अरे एउटा गीत बनाउँदाखेरि एउटा गीतको त्यो गीतकार भनेको त्यो गीतको रथ हो होइन, सङ्गीतकार भनेको त्यो रथ चालक हो, सङ्गीत संयोजक भनेको रथलाई डेकोरेट गर्ने मान्छे हो, र रथ हाँक्ने काम तान्ने काम के अरे गाई गायिकाले गर्छन्, जो घोडाको काम गाई गायिकाले गर्छन्।
हजुर। हजुर। हजुर।
यसको मतलब के छ भने मैले त्यो चिज नतान्न पनि सक्छु क्या, मेरो चलाउने अथवा डाइरेक्सन दिने तरिका चाहिँ राम्रो हुनसक्छ, मेरो हाँक्ने तरिका राम्रो नहुनसक्छ, त्यो हिसाबले पनि म गाउने कोसिस मात्र गर्छु।
हजुर। प्लिज।
मेरो जस्तै लकडाउन पछिकै
हजुर।
नबोली नबोली गीत मेरै शब्द सङ्गीतमा त्यो गीत पनि रिलिज भएको थियो र त्यसलाई पनि त्यत्तिकै रुचाउनु भएको थियो।
हो, अत्यन्तै धेरैले। हो।
म अहिले फिल्ममा पुगिसकेँ होइन, अहिले तपाईँले फेरि गाउन लाउनुहुन्छ होला, त्यतिखेर फिल्मको गीतमा पुगौँ होला।
हजुर। हजुर।
नबोली नबोली थोरै सुनाउन चाहन्छु।
प्लिज।
प्रवीण भाइ र हाम्रो समीक्षा बहिनीले यो गीत गाउनुभएको छ, समीक्षा अधिकारी र प्रवीण बेडवालले गाउनुभएको गीत हो। नबोली नबोली तिमीसँग नबोली, दिन ढल्दैन है मेरो तिमीलाई नहेरी। नबोली नबोली तिमीसँग नबोली, दिन ढल्दैन है मेरो तिमीलाई नहेरी। बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू, एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरौँ।
वाउ, कस्तो राम्रो। Thank you so much, यहाँले यो गीत पनि गुनगुनाएर हामीलाई सुनाउनु भयो।
जस्तो तपाईँले त अब मैले अघि नै पनि मेन्सन गरिसकेँ, विभिन्न समय परिस्थिति अनुसारका सिङ्गरहरूसँग तपाईँले काम गर्दै आइराख्नु भएको छ। अहिलेको अब नयाँ पुस्ताहरूको अलिकति कुरा गरौँ न। तपाईँले त अब लामो समयको तपाईँको सङ्गीतको अध्ययन, सङ्गीतको कर्मले पनि सजिलै अनुमान गर्न सक्नुहुन्छ को व्यक्ति कस्तो छ, कसले कस्तो गाउन सक्छ या उसको डिसिप्लिन कस्तो छ भनेर। नयाँ पुस्ताहरूको अवस्था, उनीहरूले सङ्गीतलाई कसरी बुझिराखेका छन्, उनीहरूको रिसर्च कुन लेभलको छ, समग्रमा उनीहरूले लिने सङ्गीतको अवस्था चाहिँ कसरी लिइराखेको छ?
यो राम्रो प्रश्न राखिदिनु भयो होइन।
हजुर।
तर यतिखेर रियालिटी सोले के गरेको छ भने नयाँ नयाँ गायन शैली भएका भाइ बहिनीहरूलाई हाम्रो नजरमा पारिदिनु भएको छ।
हजुर।
उहाँहरूप्रति म आभारी छु कि हामीले नदेखेको नभेट्ने प्रतिभाहरू जो कुनै कुना काप्चामै हराउने सम्भावना थियो उहाँहरूलाई हाम्रो नजरमा ल्याइदिनु भएको छ। तर के चाहिँ समस्या देख्छु अहिले म भने, मै सङ्गीतकार हुन आउँदाखेरि पनि मैले 8 वर्ष कन्टिन्यू सङ्गीत पढेको थिएँ र पहिला आएका धेरै गायिकाहरू पनि सङ्गीतको अध्ययन गरेर आउनु भएको छ क्या।
हजुर।
तर अहिले पछिल्लो टाइममा के भयो भने सङ्गीतको अध्ययन छैन, तर अरूकै गीत कपी गर्दा गर्दै गाउँदा गाउँदै पनि हुन त गायन भनेको यस्तो भाषा हो जो प्र्याक्टिस गरेर पनि आउँछ, ग्रामर नसिक्न पनि सक्छ मान्छेले, प्र्याक्टिस गर्दा गर्दै नै आउन सक्छ।
हजुर।
अनि भाइरल भएको छ भने त्यत्तिकै त्यो मान्छे के छ भने अब गायनमा आएको छ र दुई चारवटा गीतहरू हिट भएको छ, अनि ऊ फेरि त्यसमै आत्मसन्तुष्टि छ उसलाई कि योभन्दा बढी मेरो अरू गर्नु पर्दैन भन्ने अवस्थामा पनि ऊ पुगेको छ।
हजुर।
यो हुँदा चाहिँ के छ भने म अहिले पनि के देख्छु भने मेरो सुरुवातको पालामा भएका धेरै गायिका ज्यूहरूको मेहनत र उहाँहरूको गायन शैली जुन लेभलको थियो, अहिले पछिल्लो टाइममा आइरहेका 70-80% भाइ बहिनीहरूको लेभल त्यति छैन।
हजुर।
तर उहाँहरू चल्नु भएको छ, लेभल छैन। कति भाइ बहिनीहरू स्टुडियोमा आउनुहुन्छ, मैले कुनै सरगमको कुरा केही गरेँ भने उहाँहरूलाई थाहा छैन, सर सङ्गीतै सिकेको छैन होइन।
ओके।
मैले भने ओके गाउन सक्नु भएको छ ओके, तर आफ्नो फिल्डमा जे चिजमा गाउन आइरहेको छु, जे चिज गर्न आएको छु, अब सिकन, अब पनि त सिक्न मिल्छ त्यो चिज होइन।
हो।
अब त्यो चाहिँ के भयो भने सिक्नु साटो चाहिँ बरु म दुईवटा गीत गाउँछु पैसा लिइहाल्छु भन्ने भयो क्या।
हो।
यसको मतलब के हो भने अब एक वर्षपछि नै उहाँहरू रिप्लेस हुने सम्भावना हुन्छ, अर्को मान्छेले रिप्लेस गर्न सक्छ, अथवा एउटा राम्रो भोकल टोन भएको र सिकेर आएको मान्छे आयो भने चाहिँ उहाँहरूलाई पछाडि पार्न सक्छ। त्यो हिसाबले के छ भने आफूले पनि सिक्नुपर्छ भन्ने चाहिँ छैन, किनकि हामीलाई छोटो समयको सफलता नै सर्वोपरि हो भन्ने सोच्ने चाहिँ 70-80% पाउँछु। तर 30%को रेन्जमा आइरहेका भाइ बहिनीहरू चाहिँ फेरि कस्ता पनि हुनुहुन्छ भने जो सिकी पनि रहनु भएको छ, मेहनत पनि गरिरहनु भएको छ, म लामो समयसम्म हिँड्नुपर्छ अथवा लामो रेसको घोडा हुनुपर्छ म भन्ने किसिमले मेहनत पनि गर्नुभएको छ। तर यदि 70% 80%मा अहिले मैले जो भने उनीहरू हाबी हुन्छन् भने चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ राम्रो सिङ्गरहरूको खडेरी लाग्न सक्छ।
हजुर। जस्तो गीत सङ्गीतको अवस्था हेर्दाखेरि हिजो आज तपाईँले भने जस्तै केही गीतहरू एकदम धेरै चल्छ छोटो समयसम्म, एकदमै धेरै धेरैले चर्चा, त्यस्तो गीतको चर्चा एकदम विशाल देखिन्छ र एक दुई वर्ष पछाडि यो गीत पनि थियो र भन्ने खालको अवस्था पनि छ। यसको मतलब गीतको आयु त्यति लामो हिजो आज देखिँदैन कतिपय गीतहरू। यो कुराले सबै गीतहरूलाई प्रतिनिधित्व नगर्ला, किनभने राम्रा गीतहरू पनि छन् जो सदाबहार गीतहरू पनि बनिराखेका छन्। र यो सङ्गीतको अवस्था हेर्दाखेरि हिजो आजको अवस्था त्यस्तो देखिन्छ। तपाईँ आफैले चाहिँ कसरी निहाल्नु भएको छ? हामी कार्यक्रमको अन्तिमतिर छौँ, कृपया सर्टकटमा भनिदिनु होला।
ओके, यो चाहिँ के हुन्छ भने गीतको आयुमा चाहिँ के छ भने मैले भनिहालेँ, अहिले शब्द कस्ता किसिमका गीतहरू नै आछन् भने ए कहाँ जान लाग्छ भने म उता पारी हो होइन, चिया खान जाऊँ न हुन्छ नि टाइपको आइरहेको छ क्या।
हजुर।
म विरोध गर्दिनँ, यो पनि एक टाइपको गीत हो।
हजुर।
तर के छ भने यही टाइपको गीत गरिरहने र गाइरहने भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो सफलतालाई तपाईँले सफलता नमान्नुहोस् है। यो सफलतालाई तपाईँले सफलता मान्नुभयो भने योभन्दा स्ट्यान्डर्ड लेभलको सङमा तपाईँ कहिले पनि छिर्ने क्षमता राख्नुहुन्न, कहिले पनि जानुहुन्न। यो मेरो सुरुवात भयो, ओके मलाई मान्छेले चिनेका छन्, तर म राम्रो गीत पस्केर चाहिँ बजारमा आउन बाँकी छ र म आउँछु।
हजुर। हजुर।
जस्तै तपाईँलाई भनौँ, तपाईँ राजेश पायल दाईको भन्नुहोस्, एउटा कुनै गीत स्ट्यान्डर्ड सम्झिनुहुन्छ, प्रमोदजीको सम्झिनुहुन्छ, सुगमजीको सम्झिनुहुन्छ, अन्जुजीको सम्झिनुहुन्छ, अथवा भले जो सिङ्गरहरूको नाम मैले लिउँ सम्झिनुहुन्छ।
हजुर। हो।
तर अहिले पछिल्लो टाइमका यो मान्छेले चाहिँ यो गीत राम्रै गायो है कुन चाहिँ भनेर लिँदाखेरि 80%का राम्रा गीत छैनन्, चलेका होलान् क्या।
हजुर।
त्यही भएर सर्ट टाइम चल्ने होइन, तपाईँ लङ टर्मसम्म पनि चल्नुपर्छ भन्ने हिसाबले चाहिँ मिहिनेत गर्नुहोस् भन्न चाहन्छु। र म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु, किनकि नयाँ नयाँ भाइ बहिनीहरू आउनु चाहिँ हाम्रो लागि पनि फाइदाको कुरा हो।
हजुर। उहाँहरू अब नयाँहरूसँग केही न केही नयाँ त डेफिनेटली छ होइन,
पक्का पनि टोन नयाँ पक्का पनि छ,
त्यसले एक किसिमको सङ्गीतमा एक किसिमको आयाम त लिएर आउँछ, तर त्यसलाई दीर्घायु राख्नको लागि तपाईँ क्रिएटिभ हुन, तपाईँ अध्ययनशील हुनको लागि चाहिँ डेफिनेटली जरुरी छ भन्ने कुरा यहाँले मेन्सन गर्नुभयो।
पक्का पनि, पक्का पनि।
कार्यक्रमको अन्तिममा छौँ। हिजो आज गीत सङ्गीतको सफलताको मापदण्ड युट्युबको भ्युजबाट, टिकटकबाट गर्नेको जमात पनि निकै विशाल देखिन्छ। तपाईँले कसरी हेर्नु भएको छ? साँच्चीकै टिकटकमा हिट भएकै हिसाबले या युट्युबमा एकदम राम्रो भ्युज आएकै भरमा गीत सफल हुन्छ या त्योभन्दा अलिकति फरक छ? एकदमै सर्टकटमा भनिदिनु होला।
यसमा दुईवटा कुरो छ। हजुरलाई म इक्जाम्पल पेस गरेँ, लक्ष्मीप्रसाद देवकोटाको महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा महाकाव्य के अरे शकुन्तल महाकाव्यलाई र तपाईँ मुनामदनलाई तुलना गर्नुहोस्।
हजुर।
एकदम भ्युज आएको र चलेको मुनामदन हो,
हजुर।
कम भ्युज आएको तर स्ट्यान्डर्ड भनेर हामीले शकुन्तल महाकाव्यलाई लिन्छौँ।
हजुर।
अब यहाँ दुईवटा कुरा के हुन्छ भने भ्युज आउनु बित्तिकै सबै कुरा पनि होइन, होइन, तर भ्युज आउनु केही पनि हो। किन हो भने मेरो मार्केटै त्यही हो। म अहिले गीत सङ्गीत कहाँ बेच्छु त भनेपछि म युट्युबमा बेच्छु।
हजुर। हजुर।
मेरो गीत सङ्गीत टिकटकमा पनि बेच्छु क्या, म टिकटकबाट पनि पैसा आउँछ। मेरो गीत नराम्रो छ भने त टिकटक बनाउने भाइ बहिनीहरूले नि त टिकटक त बनाउनु हुन्न पक्का पनि।
हजुर।
त्यो भएपछि के छ भने यो नयाँ नयाँ हामीले व्यापार गर्ने माध्यम हो यिनीहरू, होइन।
हजुर।
त्यो भएर त्यसमा आउनु स्वाभाविक कुरा हो। त्यसमा आउँदाखेरि राम्रो हुनु पनि हाम्रो व्यापार हो, त्यो गीत चलेको हो। तर राम्रा सिर्जनालाई त्यहाँ चलाउन सक्नु चाहिँ ठुलो कुरा हो कि हामी यही च्यालेन्ज फेस गरिरहेछौँ कि स्ट्यान्डर्ड लेभलका कम्पोजिसन अथवा लिरिक्सलाई चाहिँ यो पार्टमा चाहिँ चलाउनु पर्छ भन्ने अर्थमा कोसिस गरिरहेछौँ।
हजुर। कार्यक्रमको अन्तिममा छौँ। यहाँको आवाजबाट एउटा चलचित्रको गीत सुनौ, त्यसपछि बिदा माग्छौँ हामी।
म चलचित्र प्रेम गीतको मेरै शब्द सङ्गीत रहेको गीत सुनाउन चाहन्छु।
प्लिज। हजुर।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
Wow, thank you so much.
हस्, धन्यवाद।
यो महत्त्वपूर्ण समय दिनुभयो। यहाँले नेपाली गीत सङ्गीतमा जुन किसिमको योगदान पुर्याइराख्नु भएको छ त्यो एकदमै सम्मानजनक काम गरिराख्नु भएको छ। पर्सनली मलाई पनि यहाँले उत्पादन गर्नुभएका धेरै गीतहरू अत्यन्तै मनपर्छन्। यहाँसँग यो समय यसरी बिताउन पाउँदा मलाई निकै खुसी लागेको छ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद। आगामी दिनमा अझै उत्कृष्ट गीत सङ्गीतहरू यहाँले पस्किराख्नुहोला हामी जस्तो दर्शकहरूलाई, र विशेष धन्यवाद दिन चाहन्छु फेरि पनि।
हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कि हजुरसँग पहिल्यैदेखि पनि हाम्रो कुरा हुन्थ्यो तर इन्टरभ्यू भएको थिएन।
हो हो
आखिर प्राइम टिभीमा तपाईँ आइसकेपछि इन्टरभ्यू दिन जुर्या रहेछ, यसरी लियौँ।
रहेछ।
र प्राइम टिभी हेरेर बस्नुभएका आम सम्पूर्ण दर्शकहरूप्रति म आभारी छु। धन्यवाद।
Thank you so much, thank you. कार्यक्रम यतिन्जेल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भोलिका श्रृङ्खलाहरूमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। अन्तिममा हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ कुसुम the boutique Maiti Devi, उहाँहरूलाई पनि विशेष धन्यवाद। एकचोटि भिजिट गर्नुहोला। कार्यक्रम यतिन्जेल हेर्नेहरूलाई पुनः विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्।